बर्थडेको दिनको चर्तीकला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेर जब मैले मेरो छोरो पनि भेट्न त्यो हो। ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन। ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आउने भयो आजका दिनमा। यही हो।
6 दिनको बालकलाई बाउ टुहुरो परेर भएर गरेकोलाई यस्तो हुर्काउनमा कसको योगदान रह्यो? मलाई यहाँसम्म बनाउनमा कसको योगदान रह्यो?
आमाकै।
त्यो योगदान आमाको ऋण आयुषले तिर्न सक्छ? तिर्न सक्छ? कदापि सक्दैन। बाउ र आमाको ऋण, बाउ र आमा भनेको जीवित चाहिँ भगवान हुन्, यति कुरा बुझ्नुहोस्। किन आज तपाईँ जमानी हुनुहुन्छ, आमा छोराको झगडा चाहिँ समाजमा ल्याएर चाहिँ के भन्दा समाजलाई दूषित बनाउने र बाबु छोरा र बाबुको आमाको जुन सम्बन्ध छ त्यो पवित्र सम्बन्धलाई चाहिँ स्थापित एउटा धर्म कर्म होइन मान्यता संस्कारका कुराहरूलाई पनि मध्यनजर राख्नुपर्छ। दुई चार पैसा कमाउँदैमा होइन आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु ए पाएँ भनेर क्वाप्प खानु, जहाँ बस्न पायो थ्याच्च बस्नु त भएन नि त। आफ्नो एउटा भूमिका, मेरो म के को थिएँ, म को हुँ, म यहाँसम्म मलाई कसले पुऱ्यायो, मलाई कसले जन्म दियो, मेरो जन्मस्थलको स्रोत के हो, को हो त्यो ममतामय आमा भन्ने त्यो खालको एउटा भनौँ विशाल हृदयबाट सोच्नु पऱ्यो नि।
हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ होइन?
आराम।
यति बेला सामाजिक सञ्जालमा चाहिँ यत्र तत्र सर्वत्र आयुष एलिजेको र आमाको यति बेला चर्चा एकदमै बढिरहेको छ, भनौँ विवाद भनौँ आज होइन, कन्ट्रोभर्सीले एकदमै सीमा नागिसक्यो। अहिले हेर्ने हो भने टिकटकमा एक अत्याधिक लाइक कमेन्ट होइन, कति छन् कति दर्शकहरूले एकदमै रुचाइरहेको अवस्था पनि देखिन्छ। यताखेर चाहिँ कता कता चाहिँ कमेन्टमा पनि आयुषलाई पनि अत्याधिक दर्शकले गाली गरिरहेका छन् होइन। खासमा उहाँहरूको आमा र छोराको सम्बन्धमा कसरी दरार आयो त होइन? किनकि उहाँहरूले पनि केही न केही दुवैजनाबाट गल्ती भयो होला, आमाबाट नै भयो होला, छोराबाट नै भयो होला होइन। तर किन यसरी विवादमा मुछिए आमा छोरा चाहिँ, हजुरले कसरी बुझ्नु भएको छ पूर्व देशी भएको नाताले चाहिँ?
मूलत आयुष र चाहिँ एलिजाको सम्बन्धमा अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धलाई गाँसेर वैवाहिक चाहिँ गठबन्धनको अवस्थालाई हामीले चाहिँ आशीर्वाद दिएर यी युवा युवतीको चाहिँ सुनौलो भविष्य र सुखद चाहिँ जीवनको परिकल्पनासहित चाहिँ शुभकामना दिएको अवस्था विगतमा पक्कै पनि हो।
हजुर
तथापि चाहिँ के त भन्दा अहिले चाहिँ आमा छोराको बिचको यो पारिवारिक द्वन्द्व परिवारबाट नै समाधान हुनुपर्नेमा अहिले चाहिँ सामाजिक व्यक्तित्वको रूपमा रूपान्तरण भएका होइन आयुषले जुन एउटा चाहिँ आमाप्रति चाहिँ गरेको चाहिँ अपहेलनाका कुराहरू आए, निश्चय पनि यो भन्दा दुर्भाग्यपूर्ण विडम्बना हो।
हजुर हजुर
आमा भनेको जननी हुन्, जसले चाहिँ के भन्दा अब 9-10 महिनासम्म गर्भमा राखेर हुर्काएर होइन दिशा पिसाबसम्म नभनिकन होइन आफ्नो चाहिँ एउटा भनौँ आफ्नो खुट्टामा टेक्न सक्ने एउटा योग्य विज्ञ क्षमतावान चाहिँ एउटा युवा जन्माइन्। अब उनलाई त विगतमा चाहिँ के भन्दा 8-9 क्लास 10 क्लास पढ्दाखेरि उनले बुलेट मोटरसाइकल किनिदिएको अवस्था, त्यति माया गरेर हुर्काएकी आमालाई अहिले आएर चाहिँ के भन्दा उनको स्ट्याटस बढ्यो, अब उनको सम्पन्नता भयो होइन।
हो,
अब उनको चाहिँ के भन्दा सामाजिक सञ्जालदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ आयुषको सन्दर्भमा सबैले सम्मान इज्जत प्रतिष्ठा गरेको अवस्थामा उनले स्वयं आमालाई नै अवहेलना गर्छन्, जसले जन्म दियो, जसले कर्म दियो, जसले चाहिँ ताते ताते बनाएर चाहिँ भनौँ हुर्काए भने त्यस्तो चाहिँ नि त्यो पवित्र चाहिँ भनौँ जननीलाई वन्दनीय वात्सल्यमय प्रेमको चाहिँ द्योतकको रूपमा रहेको आमाप्रति त तेरो मेरो मतलब छैन, तँलाई म केही दिन सक्दिनँ, केही गर्न उ गर्न भन्ने खालका कुरा जुन सामाजिक सञ्जालमा आए, यो के भन्दा आयुषको हकमा चाहिँ अत्यन्त चाहिँ के भन्दा उनको चाहिँ एउटा व्यक्तित्व र नेतृत्व र उनलाई चाहिँ सम्मान गरेको चाहिँ जो आस्था चाहिँ सामाजिक नजरबाट गिर्ने काम भएको छ। यो अत्यन्त दुःखद पराकाष्ठा पनि हो। एउटी आमा जस्तो भए तापनि आमा भनेको के भन्दा संसारमा सम्पूर्ण दैविक शक्ति भन्दा सबभन्दा माथि आमाको स्थान हुन्छ होइन।
जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनिन्छ है।
हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने जननी भनेकै के भन्दा आमा हो। त्यो आमाको त मातृत्व शक्तिबाट होइन त्यस्तो आफ्नो जीवन नै चाहिँ के भन्दा एउटा जवानी, आफ्नो जवानीलाई त्यागेर, आफ्नो रूपलाई त्यागेर आफ्नो बालबच्चाको लागि चाहिँ भनौँ प्यासो भोको बसेर दिक्क छोरालाई
आफू छोरा आयुष जन्मेको 6 दिनमा श्रीमानको मृत्यु भयो होइन।
अब 6 दिनमा मृत्यु भएको टुरो भएको बालकलाई
त्यस बेलामा चाहिँ अब टुरो भएको बालकलाई चाहिँ उहाँले सम्हाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो होइन, ठुलो बनाउनु भयो।
हुर्काउनु भने त्यस्तो महान आत्मालाई आफ्नै छोरोबाट यस्तो खालको अवहेलित शब्दहरू सामाजिकमा सञ्जालमा आउनुले चाहिँ के भन्दा समाज कतातिर जान लागेको। आज चाहिँ जन्मेको बच्चा भोलि बाउ पनि बन्छ, हजुरबाउ पनि बन्छ, वृद्ध भएर चाहिँ यो जन्म र मृत्यु त साँच्चै मर्नुपर्छ भनेपछि आज त्यस्तो चाहिँ जन्म दिने आमालाई जुन एउटा चाहिँ अनर्गल रूपमा चाहिँ एउटा आफ्नै छोराबाट बेइज्जतीको चाहिँ परिस्थिति चाहिँ आएको छ, यो अत्यन्त के भन्दा सामाजिक रूपमा यो आयुष र चाहिँ आयुषको आमा एलिजाको सम्बन्ध भन्दा पनि समग्र समाज परिवारमा यसले के सन्देश दिन्छ त भन्ने कुराहरूमा देखिन्छ नि। अब तपाईँलाई थाहा छ नि, अब
जस्तै अब विवाह गरेको भनौँ न छोरा जन्मेको 6 दिन पछाडि श्रीमानको मृत्यु भयो, उनलाई सहारा दिने कोही पनि भएनन् भनौँ न, अर्को बिहे गर्नुपर्ने बाध्यता पनि भयो होला होइन आमालाई चाहिँ। तर त्यस्तो बेलामा चाहिँ आमाले चाहिँ छोराले चाहिँ आमाले बिहे गरेर गइसकिन्, छोराछोरीहरू पनि पाइसकिन् होइन, अब उनलाई चाहिँ हेर्न हुँदैन, उनी मेरो आमा भइदिएको भए मलाई पनि हेर्थिन् होला भनेर उनको मनमा लागेको हुनसक्छ।
होइन त्यो पाटो के भन्दा जस्तै हामी के भन्दाखेरि विवाह गर्न उमेर छ, परिस्थिति बन्छ भने एक अर्काको चाहिँ भावना मिल्छ भने अब के भन्दा अहिलेको जमानामा त चाहिँ के भन्दा विधवा नै भएर बस्नुपर्ने अवस्था त छैन नि त।
त्यो के हो खासमा? छैन
स्वेच्छाले चाहिँ एउटा एकअर्कामा मन मिल्यो भने आफ्नो जीवन धान्नको लागि एउटा सहयात्री साथीको लागि रूपा भनौँ एउटा साथमा लिनको लागि त कानुनले पनि व्यवस्था गरेको छ, समाजले पनि एउटा ग्रहण गरेको अवस्था हो भने 6 महिनाको बालक 6 दिनबाट 6 दिनमा छोडेर बाबुले छोडेर गएको बालकलाई एउटा जिम्मेवार चाहिँ नागरिक बनाउनमा जो उहाँको योगदान र त्यो योगदान ठुलो कि उहाँले बिहा गर्नुभयो जानुभयो उहाँ मेरो आमाको रूपमा हुनुहुन्न भन्न त उहाँले मिल्दैन। कसको कोखबाट जन्मिया, कसले लालन पालन गरेको, कसले शिक्षा दीक्षा दिएको, त्यो कुराले माने राख्छ नि त्यो होइन।
हो। अहिलेको पुस्ताले नबुझेर कहिलेको पुस्ताले बुझ्ने भने?
यो चाहिँ आधुनिक यो 21औँ शताब्दीमा आएर चाहिँ के भन्दाखेरि मलाई यहाँसम्म बनाउने को होइन भन्न त आफ्नै आमा हो, मलाई जन्माउने को मेरै आमा हो, मलाई हुर्काउने को मेरै आमा हो, मलाई चाहिँ शिक्षा दिने को मेरै आमा हो, संस्कार दिने को मेरै आमा हो, मलाई हिफाजत र सुरक्षा गर्ने काम गर्ने कसले हो भने मेरै आमा हो, दीक्षा र शिक्षा दिएर चाहिँ एउटा सबल चाहिँ नागरिक बनाउने काम कसले गर्दा मेरो आमाले गरिन् भने यो न्यून विषय हो।
9-9 महिना कोखमा हेर्नुहोस् त,
यो न्यून विषयलाई चाहिँ आयुषले जुन जसरी चाहिँ के भन्दा यो कुराहरू बजारमा आउनुपर्ने परिस्थिति होइन, व्यवस्थापन गर्ने पक्ष होइन, भित्रै यो इन्टरनल कुराहरू घर व्यवहार
भित्रतिरै मिलाउनु पर्ने कुरा थियो होइन। फेरि एकअर्काले चाहिँ लाइभमा आएर तपाईँको कहिले आयुषले बोल्ने, कहिले आमाले बोल्ने, यो के हो यो विवाद चाहिँ?
घर व्यवहारका कुराहरू घरमै मिल्नुपर्छ। घरको व्यवहारका कुराहरू बाहिर जाँदा पनि छताछुल्लो हुन्छ। यो परिस्थितिले के हुन्छ तपाईँलाई थाहा छ नि, एकजना चाहिँ के भन्दा वृद्ध भएको बाउलाई छोराले के भयो डोकोमा बोकेर अब तपाईँ त बुढो हुनुभयो अब फाल्न जान पर्यो भनेर भिरमा गएर लडाउन जाँदाखेरि ए बाबु चाहिँ त्यो डोको के अरे त्यो डोको चाहिँ नफाल्नु है, फेरि तिमीलाई पनि तिम्रो छोराले चाहिँ यो डोकोबाट भिरबाट फाल्छ भनेर झस्किएर ए यो त गलत गरेछु भनेर एउटा शिक्षा लिएको त राम्रो किंवदन्ती पनि त छ नि।
हजुर,
त्यसले भन्दाखेरि या जवानी हुनु, वृद्ध हुनु, मर्नु, बाँच्नु, प्रतिष्ठा, इज्जत, सम्मान कमाउनु, आफ्नो कर्म गर्नु, परोपकार गर्नु, धर्म गर्नु, अरूको हितको लागि अगाडि बढ्नु सामाजिक एउटा चाहिँ प्राणी भएको मानवको चाहिँ धर्म पनि हो। त्यसैमा आफ्नो आमाप्रति जिम्मेवारी निर्वाह गर्न नसकेर यस्तो चाहिँ कुराहरू बजारमा छताछुल्ल भएर एकअर्कोमा डिबेटको कुरा होइन, द्वन्द्वको कुराहरूले के हुन्छ, सामाजिक द्वन्द्व निम्तिन जान्छ। त्यसैले आयुषले जुन कुराहरू आमालाई चाहिँ जुन एउटा कटाक्ष गरेर जुन शब्दावली प्रयोग गरे त्यो के सर्वथा गलत छ। आयुष यसमा चुकेका छन्, सुधार्नुपर्छ। र हाम्रो यहाँकै लोकप्रिय मिडियाद्वारा के भन्न चाहन्छु भन्दा यो आफ्नै आमालाई चाहे उनले बिहा गरेर गएकी हुन्, चाहे बच्चा पाएकी हुन्, आखिर को हुन् त उनी आमा हुन्। कसकी आमा हुन्? आयुषकी आमा हुन्।
आयुषकी आमा।
भने त्यो चाहिँ नारीलाई यस प्रकारको चाहिँ अवहेलना गर्नु उनको भविष्य उनको लागि पनि के भन्दा भनौँ एउटा राम्रो चाहिँ परिणाम आउँदैन। किनभने पितृ
फेरि आयुषले पनि यस्तो भनेका छन् कि के भने भन्दाखेरि अब मैले भनौँ न जानेर आमाले चाहिँ सायद यो कामहरू गर्नु भएन होला होइन, अन्जानमै भयो होला भन्ने यस्तो कहीँबाट देखिन्छ। आयुष त अहिलेको पुस्ता हुन् होइन, उनले चाहिँ अब यो उमेर कलिलो उमेर छ, यो बच्चाको उमेरमा चाहिँ उनले बुझ्न जानेनन् कि होइन, आमाले भनेको आमा घरभित्रको कुरा चाहिँ उनले हजुरआमाले भनेको कुराहरू बढी सुने कि होइन, हजुरआमाले के भन्नुभयो आमाको कुराहरू बढी सुन्न चाहेनन् कि उनले होइन। त्यो पहिलाको कुराले गर्दा चाहिँ उनलाई चाहिँ केही न केही टर्चर भएको हुनसक्छ छोरालाई होइन।
होइन, यसमा यस्तो छ, यसलाई के त भन्दाखेरि आयुषलाई हामीले यो मिडियाद्वारा, मिडियामा आइसकेको कुरा मिडियाद्वारा नै हामीले सचेत अथवा चाहिँ सुझाव दिनुपर्ने कुराहरू बन्छ।
हजुर,
त्यसले गर्दा चाहिँ आयुषले के त भन्दा घरको समस्या घरमा नै, घरबाट नै समाधान गर्नुपर्छ।
पर व्यक्ति र सरकार र समाजले गर्दैन।
टिकटक लाइभमा झगडा गर्ने होइन होइन?
यो आएर के भने आफ्नै आमा छोराको झगडा चाहिँ समाजमा ल्याएर चाहिँ के भन्दा समाजलाई दूषित बनाउने र बाबु छोरा र बाबुको आमाको जुन सम्बन्ध छ त्यो पवित्र सम्बन्धलाई चाहिँ स्थापित एउटा धर्म कर्म होइन मान्यता संस्कारका कुराहरूलाई पनि मध्यनजर राख्नुपर्छ। आयुषमा के हुनसक्छ भन्दा उनीहरू शिक्षाको कमी हुनसक्छ, नबुझिया कुरा हुनसक्छन्। त्यसैले कलिलो उमेर भएको हुनाले हामी के चाहन्छौँ भन्दा जसले कुपु
हजुर, कतिपयले के भने यो टिकटकबाट चाहिँ जस्तै टिकटकबाट धेरै पैसा कमाए उनले होइन, त्यही भएर उनको चाहिँ जुन
होइन एउटा के भन्छ सायद सुन कुपुतो जाए त कोचिदपि कुमाता नभवती भन्छ के।
संस्कृतमा
पुत्र जति से कुपुत भए पनि कहिले पनि आमा चाहिँ के भन्दाखेरि त्यसलाई माया गरिरहेको हुन्छ कि कुपुत हुँदैन। त्यसैले आमा भन्ने चिजको शब्दावली अत्यन्त गम्भीर छ। आमा भनेको त्यो सृष्टि पनि हो, जननी पनि हो, वन्दनीय पनि हो, महाकाली पनि हो, महालक्ष्मी पनि हो, महासरस्वती पनि हो, ममतामय वात्सल्यमय चाहिँ यो धरती पनि हो। त्यही तपाईँले भनिसक्नु होइन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने त्यो आमाको काख स्वर्गभन्दा प्यारो हुन्छ। त्यस्तो आमालाई यो प्रकारको चाहिँ कुराहरू बजारमा आउनु नराम्रो हो र चाहिँ आयुषले पनि कुरालाई मनन गर्।
तर आमाबाट पनि त केही त्रुटि भएको हुनसक्छ होइन?
होइन, आमाबाट त्रुटि भएको छ भने बसेर समाधान गर्नु पर्यो, हजुरआमालाई राख्नु पर्यो, छिमेकीलाई राख्नु पर्यो, आफ्नो परिवारलाई राख्नु पर्यो, परिवार बिचबाट सल्युसन गराउनु पर्यो, समस्याको समाधान गर्नु पर्यो। अहिले चाहिँ विश्व जगतले चाहिँ के भन्दा आयुष र चाहिँ एलिजाको विवाहको सम्बन्धमा एउटा इन्टरनेसनल चाहिँ एउटा भनौँ एउटा प्रतिभा कमाएर दुई चार पैसा कमाउँदैमा होइन आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु ए पाएँ भनेर क्वाप्प खानु, जहाँ बस्न पायो थ्याच्च बस्नु त भएन नि त। आफ्नो एउटा भूमिका, मेरो म के को थिएँ, म को हुँ, म यहाँसम्म मलाई कसले पुऱ्यायो, मलाई कसले जन्म दियो, मेरो जन्मस्थलको स्रोत के हो, को त्यो ममतामय आमा भने त्यो खालको एउटा भनौँ बडा विशाल हृदयबाट सोच्नु पऱ्यो नि। आज अनाथ 6 दिनको बालकलाई बाउ टुहुरो पऱ्यो भएर गरेकोलाई यस्तो हुर्काउनुमा कसको योगदान रह्यो, मलाई यहाँसम्म बनाउनमा कसको योगदान रह्यो, त्यो योगदान आमाको ऋण आयुषले तिर्न सक्छ?
आमाकै
तिर्न सक्छ? कदापि सक्दैन। बाउ र आमाको ऋण, बाउ र आमा भनेको जीवित चाहिँ भगवान हुन्, यति कुरा बुझ्नुहोस्। किन आज तपाईँ जमानी हुनुहुन्छ, यो त जन्मिन्छ, बाल आश्रम, ब्रह्मचारी आश्रम, सन्यास आश्रम, होइन गृहस्थ आश्रम, वानप्रस्थ आश्रम छ नि त। भने के भन्दा मान्छे जन्मिन्छ मर्छ, यो त स्वाभाविक प्रक्रिया हो। भने म कुन धरातलमा थिएँ, मेरो बाल्यकाल कस्तो थियो, मैले बाबुको माया पाइनँ भने मेरो मायाले मेरो आमाले एउटा भनौँ दुःख सुख श्रम पसिना चुहाएर चाहिँ 10 धारा दुध खुवाएर मलाई आज यहाँसम्म पुर्याउनु एउटा व्यक्तित्व र नेतृत्व र जननीलाई मैले यो खालको कुरा गर्नु हुँदैन भन्ने खालको एउटा चेतना आयुषमा आउनु नै पर्छ। हेर्नुहोस्, आमा भनेको सबभन्दा संसारको ठुलो भगवान हो। आमा भनेको जन्म दिन्छन् भने कर्म दिने बाउ हो। बाउ र आमालाई जसले चाहिँ तिरस्कार गर्छ, बाउ र आमालाई जसले अपमान गर्छ, त्यसको जीवनमा कहिले पनि कल्याण पनि हुन्न, उन्नति पनि हुन्न, समृद्धि पनि हुँदैन। उसको के हुन्छ, बेइज्जती भएर चाहिँ मृत्यु आवरण गर्ने अवस्था बन्छ। बाउ र आमा भनेका जीवित भगवान हुन्। मरिसकेपछि के भन्दा पितृदेव हुन्छन्, मातृदेव हुन्छन्। त्योभन्दा देवताभन्दा माथि के हुन्छ, पितृदेव हुन्छ। यदि पितृ खुसी भएनन् भने देवताले पनि तपाईँलाई केही दिन सक्दैनन्। यदि भगवान शङ्करको तपाईँले आराधना गर्नुभयो भने के हुन्छ भन्दा भगवान शङ्करले पितृ सोध्छन्, तपाईँको छोराले नातिले यो कुरा मागेको छ, म के गरौँ, तपाईँ सन्तुष्टि हुनुहुन्छ? भने पितृ प्रभु म सन्तुष्टि छु, मेरो नाति मेरो छोरा मेरो बुहारी जति मागेको छन् दिनुहोस् भनेपछि अब देवताले पनि केही दिनु छ, कर्म भाग्य होइन, धन सम्पत्ति प्रारब्ध होइन, यी कुराहरू दिनु छ भने चाहिँ देवताले पनि पितृलाई सोधेर मात्रै दिन्छन्, नभएदेखि ब्रेक हुन्छ, त्यो द्वार बन्द हुन्छ। यो नीतिले वर्णन गरेको साथसाथ चाहिँ के भन्दा व्याख्या पनि हो। हेर्नुहोस्, त्यसैले आमालाई जे जस्तो भए तापनि आमा हो, आमालाई सम्मान गर्नु आयुषको धर्म पनि हो, कर्तव्य पनि हो, एउटा छोराले निर्वाह गर्नुपर्ने दायित्व पनि हो। हेर्नुहोस्,
आमाले यति गल्ती गरेको भए पनि छोराले माफ गर्नु सक्नुपर्छ होइन र?
माफ गर्नुपर्छ। आमा भनेको आमा हो, आमालाई नो क्वेसन, आमाप्रति क्वेसन गर्नु मूर्खता हो।
चाहे आमा नक्कले किन नहोस् होइन?
जेसुकै होस्, जन्म दियो, हुर्कायो, पढायो, लेखायो, मान्छे एउटा के भन्दा अबोध चाहिने पशु, अब बालक त पशु हुन्छ नि, बालकले के हुन्छ भन्दा आफूले दिशा गरेको चिज पनि आफै खाइदिन्छ, इनोसेन्ट हुन्छ होइन।
हजुर,
तर के भन्दा जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ कि, जन्मना बित्तिकै सबै शूद्र भनेको इनोसेन्ट हुन्छ। उसको कर्मले, ज्ञानले, संस्कारले, हुर्का, उसको शारीरिक बनावटले, उसलाई दिएको शिक्षाले महान बन्छ, विद्वान बन्छ। विद्वान भनेको ब्राह्मण भनेको विद्वान हो। यहाँ त जातपातीका कुरा केही पनि छैन। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, कर्मको आधारमा आज देख्नु भएर पशुपतिमा चाहिँ कोटी होम लगाउँदाखेरि त्यहाँ भनौँ कृष्ण के सन्ती महाराज चाहिँ विश्वकर्माले आएर चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रवचन दिनुभयो। कहाँ छ जात? हामी समाजलाई द्वन्द्व गराउने, हामीले जात जातिको नाममा, धर्मको नाममा विभेद गराउने, लडाउने हामीले नै हो।
मान्छेको जात हुँदैन। हामी नेपाली हो, नेपाली हामी मानिसको एउटा जात हो र नेपाली भनेको हाम्रो पहिचान हो। त्यो तरिकाले राष्ट्रभाव पनि जगाउनु पर्यो भने एउटा युवाले एउटा आमालाई यस्तो खालको तिरस्कृत कुराहरू मिडियामा आउनु लज्जास्पद हो भन्ने मेरो चाहिँ आन्तरिक विश्लेषण पनि हेर्नुहोस्।
जस्तै डिएसपी साहब होइन, अब घरमा चाहिँ एउटा छोरा हुन्छ अथवा दुईवटा छोरा होला होइन, उस छोराले चाहिँ बिहे गर्छ होइन, घर बुहारी आउँछ, बुहारी भित्रिन्छ होइन, बुहारी भित्रिसकेपछि त्यो घर रे अपवित्र हुन्छ अरे क्या, कतिपय ठाउँमा भनिन्छ क्या। बुहारी आइसकेपछि नारी हो नि त होइन। जस्तै यहाँ के कुरा आयो भन्दाखेरि एलिजेको कारण चाहिँ आयुस र आमाको सम्बन्धमा दरार आएको हो अरे एलिजेको कारणले गर्दा चाहिँ भनेर यहाँ कुराहरू आइरहेको छ क्या, त्यो हुनसक्छ?
यो के छ भन्दाखेरि लभ is blind भन्छ कि हेर्नुहोस्, प्रेम नै जीवन हो। जहाँ प्रेम छ त्यहाँ जीवन छ, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन, त्यहाँ लाइफै छैन। No love no life. त्यो हुनाले प्रेममा चाहिँ जात जाति धर्म संस्कारको कुरा आउँदैन, मानवताको कुरा आउँछ। उनी महिला हुन्, महिला जाति भइन्, आयुस चाहिँ के भन्दा पुरुष जाति भइन्, यो दुईटामा डिफाइन छ। र तपाईँले भन्नु हो आज अर्काको छोरी आफ्नो घरमा बुहारी भएर आउँदा त्यो घर पवित्र हुन्छ भन्नुहुन्छ भने तपाईँको छोरी अर्काको घरमा बुहारी भएर जाँदा तपाईँले के भन्नुहुन्छ? यस्तै कि अब यस्तै खालका गलत प्रचार र कुप्रचारको कारणले समाज दिग्भ्रमित भएको अवस्था हो। त्यसैले हामीले भन्छौँ नि, छोरीलाई उच्च शिक्षा दिनुहोस्, उच्च होइन, छोरीलाई उच्च शिक्षा र संस्कार दिनुहोस्, दाइजो होइन, उच्च शिक्षा र संस्कार चाहिएको छ।
अलैँची भित्री अझ
त्यो हुनाले के भन्दा जसले आफ्नो बाबु आमा नाता पाता गोता सबै छोडेर एउटासँग होइन विवाह गरेर होइन आफ्नो कुल कुटुम्ब इष्ट बन्धु बान्धव साथी सङ्गतिलाई छोडेर एउटाको घरमा चाहिँ आफ्नो जीवन समर्पण गरेर आएको चेलीलाई उनी आउँदाखेरि घर अपवित्र हुन्छ, झगडा हुन्छ भन्नु कतिसम्म मानवीय जगतको चाहिँ यो घोर अपराधजनक चाहिँ यो पीडाका चाहिँ सन्देश र चाहिँ वाक्यांशहरू हुन्, यो गलत हो। त्यसैले के भन्दा चेली भनेका सम्मानित हुन्, यी सृष्टिका जननी हुन्। जो जस्तो संसारमा रहेका जति नारीहरू छन् ती वन्दनीय छन्, आदरणीय छन्, माननीय छन्। र तथापि चाहिँ के भन्दा कतिपय अवस्थामा नारीहरूले चाहिँ वेदना तुरन्त पोख्न सक्छन्, आँसु झार्न सक्छन्, तर के भन्दा नेपालकै परिप्रेक्ष्यमा हेर्ने भने आफ्नै स्त्रीबाट चाहिँ पुरुष हिंसा चाहिँ व्याप्त छ, तर पुरुषले आँसु झार्नु दिँदैन, उसले चाहिँ सहज तरिकाले, उसलाई भनौँ साहस तरिकाले सहेर बसेको अवस्था पनि छ। त्यसैले एकअर्कामा सद्भाव, प्रेम र सहिष्णुता हुनुपर्छ। छोरी भित्राउनु दिनु यो चाहिँ हाम्रो कल्चर हो, होइन, त्यो कल्चरलाई हामीले मान्नुपर्छ।
जसले एलिजालाई दोष दिइरहेका छन् नि होइन, आरोप लगाइरहेका छन्, त्यो चाहिँ के भन्नुहुन्छ हजुरले चाहिँ?
गलत होइन। एउटा एलिजालाई दोष दिनुको कारण के, यिनीहरू एलिजा त जबरजस्ती आएको त होइन, यिनीहरू टिकटकमा चाहिँ के भयो भन्दा वर्षौँसँग चाहिँ हाई हेलो भयो होइन, तिमी बिना म बाँच्न सक्दिनँ, तिमीलाई मैले चाहिँ के भन्दाखेरि तिमी मसँग त विवाह गर्नुपर्छ, तिमीलाई मैले चाहिँ पाएँ भने जुनको तारा पनि टिपेर देऊला, तिम्रो मेरो जीवन बिताउँला होइन, हाम्रो चाहिँ इक्वल एज पनि छ भनेर चाहिँ वर्षौँसम्म टिकटकमा सञ्चार मिडिया माध्यमद्वारा प्रेम गरेर चाहिँ वैवाहिक बन्धनमा बाँधिसकेपछि एलिजालाई दोष दिनु यो गलत कुरा हो। यो के भन्दा मानवीय चाहिँ के भन्दा तपाईँको चाहिँ यो शिक्षा होइन, एउटा अज्ञानताको पराकाष्ठा हो। यसलाई विशेष रूप मान्नुभन्दा पनि अब के भन्दा आयुसले चाहिँ यी कुराहरूलाई यो बजारमा ल्याउनुभन्दा आफ्नो आमालाई सम्मान, इज्जत, प्रतिष्ठा दिएर यो नमस्या होइन,
अहिले नयाँ घर हाल्नु भएको छ होइन, आयुस र एलिजाको नयाँ घर छ, नयाँ घर किन्नु भएको रहेछ, बनाउनु भएको रहेछ होइन, त्यो घरमा चाहिँ आमालाई भित्रिएको भए हुन्थ्यो
नयाँ घर छ भने नयाँ घरमा आमालाई एउटा कोठा दिएर मान सम्मान इज्जत सहित बस्ने अवस्था छ भने गर्नु पर्यो। होइन आफूसँग पैसा छ भने उहाँलाई के भन्दा ए बाबु ऋणको भार त तिर्नु पर्यो नि, आमाको बाबुको ऋण तपाईँले तिर्न सक्नुहुन्न, तपाईँ त सुनकै हेलिकप्टरमा घुमाए पनि सुनकै घर बनाए पनि त्यो नेभर तपाईँले तिर्नै सक्नुहुन्न। हेर्नुहोस् त्यो त्यस्तो चाहिँ चिज हो के। त्यो
कि बिहे अर्कै ठाउँमा बिहे गर्नुभयो उहाँले होइन, अनि छोराछोरी पनि छन् उहाँसँग भन्ने कुरा पनि आइरहेछ होइन, त्यो कारणले गर्दा पनि आयुसले नभित्रिएको हुनसक्छ आमालाई होइन।
दुईटा कुरा छ हेर्नुहोस्, के छ भन्दा उहाँले बिहा गरेर गइसकेपछि उहाँको सम्पन्नता होइन, अब त आर्थिक समृद्धि वा अथवा जीवनयापन गर्नुको लागि होइन कमी भएको अवस्था भएर नै कुरा आएको। हेर्नुहोस् तपाईँले कुरो बुझ्नुहोस्, मेरो इन्भेस्टिगेसनले त्यो भन्छ।
हजुर हजुर,
यदि उहाँ गएको अवस्था छ, बच्चा बच्ची भएको अवस्था छ भने त्यो पक्षबाट उहाँको स्याहार सम्भार होइन, अब दैनिकी नचलेको अवस्थामा आएर अहिले तँलाई मैले पढाएँ लेखाएँ, म पनि आमा हुँ, मलाई पनि त्यसो हेरिदिएन भनेर चाहिँ याचना आमाले आफ्नो छोरासँग याचना गरेको कुराहरू मलाई लाग्छ। त्यो याचनामा चाहिँ के भन्दा त्यहाँ त्यो घरभित्रबाट चाहिँ उनकै आमालाई नै के भन्दा प्रताडित गरिएको अवस्था हो। जानु बस्नु आउनुभन्दा पनि मूल मैले तपाईँलाई भने मलाई कसले जन्मायो कसले हुर्कायो, मेरो दायित्व के हो, कर्तव्य के हो। समय काल परिस्थिति जवानीलाई चाहिँ के भन्दा भनौँ एउटा खुम्चिएर बस्ने कुरो त होइन होइन।
हजुर।
अब तपाईँको जन्म जवानी समय त कहिले मृत्यु त कहिले फिर्ता हुँदैन, त्यो उनीहरू जवानीमा आवश्यकता हो, ह्युमन निड्स हो होइन। अब यदि भनौँ आयुषलाई शिक्षा दीक्षा नदिएर अलपत्र टुरो पारेर उनी हिँडेकी भए त्यो चाहिँ गलत हो है।
तर अहिलेको पुस्ताले त बुझ्छ होइन।
त्यस्तो आमालाई त्याग्नुपर्छ, त्यो पनि सत्य एक करोड जाने पनि होइन। तर उनले त आफ्नो निर्वाह पुरा गरे नि, आफ्नो जोस जवानीमा आफ्नो त्यस्तो पीडा होइन सहेर चाहिँ कसैको चाहिँ एउटा साथ लिएर अगाडि बढ्यौँ भने कौन सा आपत्ति भयो? यो त समाजले ग्रहण गरेको कुरा हो, यसलाई समाजले मानेको कुरा हो, नेपालको कानुनले पनि अधिकार दिएकै कुरा हो भने यो कुरालाई के भन्दा एक अर्कामा आपसी अन्डरस्ट्यान्डिङमा रहेर एलिजासबाट विदेशी चेली हुन्, उनलाई पनि सम्मान गरेर आयुषले चाहिँ आफ्नै आमालाई चाहिँ दिनुपर्ने चाहिँ ठिक छ, सँगै नराखे पनि उनलाई दिनुपर्ने आर्थिक सहयोग अथवा के छ त्यो कुराहरूलाई समस्याको समाधान गरेर यो अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै यो जस्तो हामीले जस्तो यो कुराहरू सुन्यौँ होइन, हामीले सबै कुराहरू थाहा पायौँ होइन, टिकटकमा धेरै कुराहरू सुनियो आयुष र एलिजे र आमाको होइन। सुनिसकेपछि अब कानुनले के भन्छ सर, यी कुराहरूलाई घराइसी कुरालाई चाहिँ कसरी हेरिरहेछ? अब तपाईँले एउटा पूर्व देशीको नाताले चाहिँ अब छोराले यदि मानौ गल्ती गरे भए पनि आमाले गल्ती गरे भए तापनि होइन, कानुनमा चाहिँ के छ?
अब दुईवटा कुरा के छ भन्दाखेरि यदि चाहिँ आयुषको आमा अरूसँग नगएर एकाग्र रूपमा बस्नुभएको भएदेखि उहाँले चाहिँ पाउने अधिकार सुरक्षित हुन्छ है।
हजुर। ए हजुर।
अब अहिले चाहिँ के भन्दा अन्यत्र गइसकेको अवस्था हो भने अब सबै कुराहरू जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ छोराको अधिकार बन्दैन। तथापि नैतिक जवाबदेहिता र चाहिँ के भन्दा आफूलाई जन्म दिने आमाभन्दा ठुलो संसारमा केही हुँदैन भन्ने मान्यतालाई हामीले शिरोधार गरेर समाजलाई रूपान्तरण गरेको अवस्थामा र बाबुआमालाई जीवित भगवानको रूपमा हामीले स्थापित गरेर पूजा गरेको अवस्थालाई मध्यनजर राख्दा उनले सम्मान गर्नु र व्यवस्थापन गर्नु बाहेक विकल्प छैन र यसमा कानुन प्रभावित हुँदैन। अब कानुन कतिखेर प्रभावित हुन्छ भन्दाखेरि झै झगडा हुनु अथवा भनौँ अपाच्य चाहिँ गाली गलोजका कुराहरू आए भने तपाईँको
ए ए जस्तै आमालाई आरोप लगाए अनि आमाले फेरि छोरालाई आरोप लगाइन् होइन, यो कुरामा चाहिँ के हुन्छ?
होइन छोरा बाबा छोरा बा आमा छोराको बाबाट आरोप प्रत्यारोपले चाहिँ कानुन प्रभावित हुँदैन।
ए
प्रत्यारोप र आरोपमा पनि तथा नामका कुराहरू, सार्वजनिक बेइज्जतीका कुराहरू, हातपातका कुराहरू, तछाड मछाडका कुराहरू होइन, समाजमा अपाच्य र कानुन विपरीतका कुराहरू, शब्दावली झैझगडाहरू यदि चाहिँ सामाजिक सञ्जालमा आउँछन् भने त्यसमा कानुन चाहिँ प्रभावित हुन्छ। हेर्नुहोस्, प्रभावित हुन्छ।
त्यसमा चाहिँ कानुन प्रभावित हुन्छ। हस् सर, समय र संवादको हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।